नमस्कार, पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ हामी अछाम जिल्लाको चौरपाटी गाउँपालिकाबाट। आजको दिनको यो अन्तिम खेल लिएर हामी उपस्थित भइसकेका छौँ। टस जित्दै पहिला ब्याटिङ गर्ने निर्णय गरेको छ काटेगाउँले र पहिलो बल निरजको। मन्सीले एक रनबाट खाता खोलेका छन् टिमसँगै आफ्नो। मन्सी र देवेन्द्र साउदको जोडी छ क्रिजमा काटेगाउँका लागि र आयोजक टोली चौरपाटी बी का लागि निरज। बलिङमा निरज पार्की निकै राम्रो बलिङ क्षमता भएका खेलाडी हुन् निरज। यी यस्ता लिगहरूमा खेलिराख्छन्, यी यस्ता प्रतियोगिताहरू लामो समयबाट आफ्नो भविष्य क्रिकेटमा देख्दै मेहनत गरिराखेका छन् निरजले। दुईटै टिमका लागि यो महत्त्वपूर्ण खेल हुनेछ आजको सेमिफाइनल प्रवेशका लागि। जुन टिमले जित्नेछ त्यो सेमिफाइनल प्रवेश गर्नेछ। यद्यपि यहाँनिर अपिल थियो, सुरक्षित रहनेछन् देवेन्द्र। T10 फर्मेटमा यो प्रतियोगिता सञ्चालन भइराखेको छ। 22 गतेबाट सञ्चालनमा आएको यो प्रतियोगिता सम्भवतः भोलि साँझसम्म फाइनल खेल पनि समापन गर्ने लक्ष्य लिएको छ आयोजकले। निकै गजबको बल थियो, सुन्दर सट प्रहार गरे, एक रन प्राप्त हुनेछ। पावर प्ले अवधिभर केही स्कोर बोर्डमा राम्रो बनाउनु पर्ने आवश्यकता हुन्छ। यी यस्ता प्रतियोगिताहरूमा फिल्ड त्यति खुलेको हुँदैन, आउटफिल्ड मात्र दुईजना बाहिर रहने गर्दछन्। वाइड बल हुनेछ यो, एक रन अतिरिक्त रन स्वरूप जोडिनेछ स्कोर बोर्डमा। निरज पार्की दिशा भड्किन पुगे यहाँनिर। सही लाइन एन्ड लेन्थमा बल गर्नुपर्ने आवश्यकता रहनेछ। सुरुवातको पहिलो ओभर पहिलो इनिङको यो लिभ गरिदिए बललाई मन्सीले खेल्ने कुनै चासो देखाएनन्। निकै राम्रो गुड लेन्थको बल थियो, छेडाखानी गर्ने प्रयास गरेनन् मन्सीले। कुनै रनको मौका भने बन्ने छैन। अर्को बल यहाँनिर क्याचको सम्भावना, अपिलसँगै पहिलो झट्का लाग्नेछ काटेगाउँलाई र पहिलो सफलता हात लागेको छ चौरपाटी गाउँपालिकाको टिम बीलाई। मौन्सीका रूपमा पहिलो झट्का, निकै उत्कृष्ट बलिङ, यी यस्तै बलिङका लागि चिनिन्छन् निरज पार्की र त्यो काम पुरा गरिदिए। पहिलो ओभरको समाप्ति 3-1 काटेगाउँ।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
नयाँ ब्याटरका रूपमा सन्जु बोहरा आएका छन्। पहिलो बलमा एक रन निकाले देवेन्द्रले, स्ट्राइकमा रहनेछन् अब सन्जु। विकेट गुमे पश्चात जिम्मेवारी उनीमाथि थपिएको छ।
सम्हालिनुपर्ने छ। यद्यपि यो खेलमा, यो प्रतियोगितामा पहिलो खेल खेल्दैछ काटेगाउँले। यद्यपि केही समस्या त हुनेछ, पिचलाई बुझ्न त्यो समय पर्याप्त चाहिन्छ। यद्यपि यहाँ चौरपाटीको टिम बीले भने आफ्नो स्पेलको पहिलो खेल योभन्दा अगाडि नै खेलिसकेको छ, आज दोस्रो खेल खेल्दैछ। निकै राम्रो बल, सटिक लाइन एन्ड लेन्थको बल थियो, प्रहार गर्न खोजेका थिए, कनेक्सन त्यति गजबको थिएन। सन्जुको रनको कुनै मौका छैन। प्रहार गरेका छन्, फिल्डरको पहुँचभन्दा टाढा र मिल्नेछ म्याक्सिमम। निकै सुन्दर सट प्रहार गरेका थिए सन्जुले, पहिलो म्याक्सिमम हो यो काटेगाउँको टिमको र सन्जुको पनि पहिलो म्याक्सिमम। निकै सुन्दर तवरले, थोरै समयले सुझबुझपूर्ण तवरले पावर जेनेरेट गरे। दर्शकहरूको कुरा गरौँ, जङ्गलमाथि बसेर पनि यो क्रिकेटलाई, यो खेललाई मजाले निहालिराखेका छन्। निकै राम्रो पक्ष। दर्शकहरू जब खेललाई साथ दिन्छन् तब रोमाञ्चकता थपिन्छ, दर्शक बिनाको खेल मजा आउँदैन। पहिलो दिनबाट नै दर्शकहरूको सहभागिता दिन प्रतिदिन बढ्दै यो प्रतियोगितामा पुनः त्यही लयमा देखिएका थिए, तर केही लेन्थ चेन्ज गरेका थिए बलरले र केही लल्चाउने प्रयास, केही स्लोअर राखेका थिए र सफलता दिलाएका छन्। र दोस्रो झट्का सन्जुका रूपमा लागेको छ। योभन्दा अगाडिको बलमा म्याक्सिमम प्रहार गरेका थिए सन्जुले। अब जानुपर्नेछ डग आउट र यो सँगै दोस्रो सफलता हात लागेको छ चौरपाटी बीलाई।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
नयाँ ब्याटरका रूपमा सन्तोष खड्का आएका छन्, सामना गर्नेछन् सफलतापछिको यो अर्को बल। राम्रो बल थियो, फ्लिप गरिदिए बललाई। 2 रनको कल छ, 2 रन सँगै 3 रन प्राप्त हुनेछ यहाँनिर त। निकै राम्रो कल, निकै राम्रो कम्बिनेसन, तालमेल गजबको थियो। 3 रन प्राप्त पनि भएको छ। अर्को बल राम्रो बल थियो यो। यो सँगै 2 ओभरको समाप्ति, 14मा 2 Kategaun।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
पुनः निरज फर्किआएका छन् बलिङमा, आफ्नो स्पेलको दोस्रो र टिमका लागि तेस्रो ओभर ल्याएर सामना गर्नेछन् सन्तोष खड्काले। निरजको आफ्नो स्पेलको दोस्रो ओभरको पहिलो बल, निकै राम्रो बल, बाहिर राखेका थिए बललाई, केही हदसम्म सफल पनि रहे बिट गराउन।
चौरपाटी गाउँपालिकाले आयोजना गरेको पहिलो संस्करणको अध्यक्ष कप चलिराखेको छ अछाम जिल्लाको चौरपाटी गाउँपालिकामा। यो पनि त्यही लाइनमा राखेका थिए, केही बाहिर राखेका थिए, पुनः बिट गराउन सफल रहे। अर्को बल निरजको, राम्रो बल, तल बसेको बल थियो। ब्याटरलाई पर्याप्त समय थिएन यो सट खेल्न। निकै गजबको बलिङ गर्ने गर्दछन् निरज पार्की। यी यस्ता लिग, यी यस्ता प्रतियोगिताहरू खेलेको राम्रो अनुभव छ यी युवा खेलाडीसँग। प्रदेशको टिमबाट खेलेको अनुभव छ, उमेर समूहका क्रिकेटहरू खेलेको निकै ठुलो अनुभव छ। यहाँनिर दिशा भड्किन पुगे, बारम्बार केही अफ स्टाम्पतर्फ बललाई राख्न खोजिराखेका थिए, अहिले निकै टाढा राख्न पुगे। वाइड हुनेछ, अतिरिक्त रनमा बढोत्तरी यो एकसँगै। यही तरिकाले जुन प्रकारको फेस छ निरजको बलमा बरकरार राख्नुपर्छ। ब्याटले बाहिरी किनारा लिएको छ, दुईजना फिल्डरको ग्यापबाट बल सीमा रेखाभन्दा बाहिर 4 रनका लागि। मेहनत गजबको गरेका थिए फिल्डरले। जित आखिरमा अन्तिममा बलको र 4 रन जोड्न सफल रहे सन्तोष। केही बेर पछिको यो बाउन्ड्रीले केही राम्रो साहस, राम्रो हौसला मिल्नेछ। लगातार दुई बाउन्ड्री सन्तोषको ब्याटबाट। यो 4सँगै 23मा आइपुग्नेछ। दिशाहीन बल थियो, खराब बलको भरपूर सदुपयोग गरिराखेका छन् सन्तोष खड्काले। महत्त्व यो खेलको उनीलाई राम्रोसँग थाहा छ, त्यही प्रकारले खेल्ने पनि छन् आज उनी। जिम्मेवारी छ, टिम कप्तान हुन्, कप्तानी सिप पारी खेल्नुपर्ने एउटा जिम्मेवारी त छँदैछ, अझै टिमलाई कसरी डोर्याउने अगाडि त्यो जिम्मेवारी कप्तानलाई निकै प्रेसर हुने गर्दछ। जिम्मेवारी पूर्ण तवरले क्रिकेट खेल्नेछन् सन्तोषले, त्यो नतिजा देखाइराखेका पनि छन् उनले। पुनः प्रहार गरेका छन्, त्यहाँ फिल्डर छन्, मिल्नेछ एक, चित्त बुझाउनु पर्नेछ, आफूसँगै स्ट्राइक राख्नेछन् यो सिङ्गलसँगै। 3को समाप्ति, 24मा 2।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
टेलिभिजन स्क्रिनमा तपाईँ देख्दै हुनुहुन्छ यो क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ। यो प्रतियोगितालाई सफल पार्न निकै महत्त्वपूर्ण योगदान रहेको छ। चौथो ओभर ल्याएर आएका छन् जर्सी नम्बर 6 का खेलाडी। सामना गर्नेछन् सन्तोषले, निकै राम्रो लयमा छन् सन्तोष। पावरफुल सट प्रहार गर्न चाहन्थे, स्ट्रेटको क्षेत्रमा खेलिदिएका छन्, त्यहाँ फिल्डर मिल्नेछ सिङ्गल।
अर्को बल देवेन्द्रलाई, यो भने निकै माथि उछालपूर्ण बल थियो। वान बाउन्सको सङ्केत अम्पायरद्वारा। अर्को बल, यो त नहुनेछ। लगातार तपाईँ यो प्रकारले दुई बाउन्स दिनुहुन्छ भने फ्री हिटको भागीदार बन्नुहुन्छ र त्यही काम गर्नुभयो यति बेला। ब्याटरलाई हात खोल्ने राम्रो अवसर हुन सक्छ। यद्यपि डिसिजन चेन्ज गरेका छन्, वाइड अथवा नो, वाइड दिएका छन् जस्तो छ अन्तिममा आएर। अब त अझै वाइड नो बल हुनपर्ने हो, यो बनिराखेका छन् काटीगाउँको डगआउटले र त्यही हुने पनि छ। फ्री हिट, देवेन्द्रसँग हात खोल्ने पर्याप्त समय छ। यो समयको तपाईँ भरपुर उपयोग, भरपुर प्रयोग गर्नुहोस् यो समयलाई, किनभने यी यस्ता मौकाहरू बारम्बार आउँदैनन्। केही फरक पर्नेवाला छैन। क्लिन बोल्ड भए पनि फ्री हिट हो, रन भने मिल्नेछ, आउट भने हुने छैनन्। ठुलो सटको खोजीमा गएका थिए, यद्यपि बाई मार्फत एक रन प्राप्त हुनेछ। बोल्डमा क्लिन बोल्ड गरिदिएका थिए, तर नो बल, भाग्यशाली रहन पुगे देवेन्द्र त्यहाँनिर। अर्को बल सामना गर्नेछन् सन्तोषले। सन्तोषजनक पारी खेलिराखेका छन् सन्तोषले आज 13 रन बनाएर खेलिराखेका छन्। सम्हालिनुपर्ने आवश्यकता छ, टिम कप्तान हुन् काटीगाउँका लागि निकै ठुलो आवश्यकता छ। दुई महत्त्वपूर्ण विकेट गुमाइसकेको छ। यो भने निकै गजबको बल, राम्रो हरकत गराए। बलमा जब पेस हुन्छ, अलि तपाईँ पट्काउन चाहनुहुन्छ, बलले आफूमाथि सहायता प्रदान गर्छ भने यी यस्ता बल बारम्बार देख्न मिलिराख्छन्। पावर जेनेरेट गर्नुहोस्, त्यो गरिराखेका छन् यी खेलाडीले। जुन प्रकारको लयमा बलिङ गरिराखेका छन्, क्या गजब, उत्कृष्ट। यो सँगै ओभरको समाप्ति हुनेछ। 4को समाप्तिमा 28मा 2।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्या।
मुकेश ओझा आएका छन् बलिङमा, जर्सी नम्बर 11 का खेलाडी। रनअपमा केही भड्किन पुगे। टिमका लागि पछुवा ओभर आफ्नो स्पेलको पहिलो ओभर गर्दैछन् मनोजले, माफ गर्नुहोला मुकेशले। सामना गर्नेछन् देवेन्द्र।
राम्रो बल, सटिक लाइन एन्ड लेन्थमा बल राखेका थिए मुकेशले। अर्को बल पुनः रनअफमा केही बढ्किन पुगे। बलिङ गर्ने ठाउँमा थोरै खाडल परेको छ, त्यही भएर कन्फ्युज पनि हुन सक्छन् मुकेश। केही रनअप सटिक हिसाबमा मिलाउनु पर्ने आवश्यकता त रहने नै छ उनलाई। पहिलो ओभर गर्दैछन् आफ्नो स्पेलको, त्यसैले पनि केही सुरक्षात्मक ढङ्गले बलिङ गर्नुपर्ने आवश्यकता त छ। जुन रूपमा बाँधेर राखेका छन् ब्याटरलाई। पावरफुल सट प्रहार गर्न चाहन्थे, कनेक्सन भएको भए बलमा यो बल निकै टाढा पुग्थ्यो, तर सुझबुझपूर्ण तवरले क्रिकेट खेल्नु निकै फरक हुन्छ। जुन प्रकारले तपाईँ हरेक बललाई प्रहार गर्न चाहनुहुन्छ क्रिकेटमा भने त्यो असम्भव छ। बलको रेन्ज हेर्नुहोस्, कुन गतिमा आइराखेको छ, कहाँ आइराखेको छ, कुन प्रकारको सट खेल्ने, त्यसले निकै भर पार्छ। यही कुरा गर्दैछु म, जो बललाई पनि एउटै लयमा प्रहार गर्न खोजिराखेका छन्। अनपोसिबल भनिन्छ नि, असम्भव। क्रिकेट असम्भवको खेल हो भनिन्छ, तर सट पनि असम्भव जस्तै गरी खेलिराखेका छन् देवेन्द्रले। यद्यपि बल केही रेन्जभन्दा बाहिर छ, यो भने पावर त्यति गजबको थिएन, फिल्डर थिए त्यहाँ, गल्ती गर्न पुगे, मौका भने सिर्जना गरिदिएका थिए मुकेशले। 2 रन भने प्राप्त हुनेछ यहाँनिर। यो सट ठिकठाकको थियो देवेन्द्रको ब्याटबाट, यद्यपि पावर त्यति गजबको थिएन, फुलटस बल थियो। नतिजा म्याक्सिमम अथवा बाउन्ड्रीको हुन पर्थ्यो यो बलमा। यद्यपि जुन रूपमा 2 बल लगातार डट खाएका थिए त्यसको प्रेसर रिलिभ गर्न खोजिराखेका थिए। ब्याक टु ब्याक अहिलेसम्म मात्र 2 रन खर्चेका छन् मुकेशले यो ओभरमा। केही दबाब त हुनेछ ब्याटरलाई, जब ब्याटबाट रन आउँदैन तब निकै गाह्रो स्थितिमा पुग्छन्। यो अवस्थामा T10 फर्मेटमा तपाईँ क्रिकेट खेल्दै हुनुहुन्छ, तपाईँलाई रनको आवश्यकता छ। त्यसैले जब बलरले केही आफ्नो फान्दामा पार्छन् तब निकै प्रेसरमा। अन्तिम बल रहनेछ यो मुकेशको। देवेन्द्रलाई खराब बल, नतिजा वाइडको हुनेछ। यहाँनिर के गर्न खोजेका हुन् मुकेशले? केही रन अफ त्यति गजबको थिएन, नो बलको सङ्केत गरेका छन्। मिल्नेछ सम्भवतः फ्री हिट। राम्रो मौका, योभन्दा अगाडि पनि फ्री हिट मिलेको थियो देवेन्द्रलाई, त्यति बेला क्लिन बोल्ड भएका थिए, बाई मार्फत 1 रन लिएका थिए। यद्यपि यति बेला पनि फ्री हिट मिलेको छ। यो फ्री हिटको कुन रूपमा सदुपयोग गर्छन् देवेन्द्रले? फ्री हिट थियो, मौका बनाएका थिए, मिल्नेछ 1 त्यहाँ। योभन्दा अगाडि पनि सिङ्गल, अहिले पनि सिङ्गल, यो सँगै 5 को समाप्ति। टिमको स्कोर 32।
को चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
क्लिन बोल्ड, निकै गजबको बलिङ। अर्को झट्का लाग्नेछ देवेन्द्रका रूपमा, तेस्रो झट्का लागेको छ। व्यक्तिगत 5 रन बनाएर खेलिराखेका थिए र क्लिन बोलको शिकार हुन पुगे।
Nico dental and health care, campus Chowk, Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्।
पदम आएका छन् नयाँ ब्याटरका रूपमा सामना गर्नेछन् मनोज शाहको बल। सफलतापछिको यो बल प्रहार गर्न चाहन्थे विकेट किपर मिससँगै रन प्राप्त हुनेछ सिङ्गल। यद्यपि बाई मार्फत यो एक रन प्राप्त हुनेछ। निकै उछालपूर्ण बल थियो, खेल्न खोजेका थिए। केही फिल्ड सेटअप गराउँदै मनोज शाहको बलमा योभन्दा अगाडि विकेट गुमेको थियो देवेन्द्रको। अर्को बल सामना गर्नेछन् सन्तोषले, के बाहिर राखेका थिए यो बललाई, सफल पनि रहे। अर्को बल यो भने निकै गजबको बल थियो, प्रहार गर्न खोजेका थिए सन्तोषले। त्यति सन्तोषजनक रूपमा जति खेल्न खोजेका थिए सन्तोषले, त्यो प्रकारको सन्तुष्टि नमिलेको हुनपर्छ उनलाई, किनभने ब्याकफुटमा धकेलिएका थिए, प्रहार गर्न खोजेका थिए। तर मनोजले केही चलाकीपूर्ण तवरले बलिङ गरे र क्लिन बल। अर्को झट्का लाग्नेछ सन्तोषका रूपमा। निकै उत्कृष्ट बलिङ, सटिक लाइन एन्ड लेन्थमा राखेका थिए बललाई, कुनै गल्ती गरेनन्। ठुलो सटको खोजीमा गएका थिए सन्तोष र क्लिन बोल्ड हुन पुगे। यो सँगै चौथो झट्का लागेको छ काटेगाउँलाई। मनोजको बलमा सन्तोषको विकेट।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
नयाँ ब्याटरका रूपमा राज पाण्डे आएका छन् क्रिजमा, सामना गर्नेछन् सफलतापछिको यो बल। लगातार दुई विकेट लिएका छन् यही ओभरमा मनोज शाहले। क्लिन बोल्ड 3, म दुईको कुरा गरिराखेको थिएँ, अब त 3 थपिनेछ उनको नाममा। आउँदा आउँदै पठाइदिएका छन् डगआउटमा। यो सँगै पछुवा झट्का लागेको छ यज्ञका रूपमा काटेगाउँलाई। 6को समाप्ति, 33मा 5।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट।
बल हावामा छ, तल फिल्डर छन्, यहाँ सम्भावना बन्न सक्छ। निकै उत्कृष्ट क्याच र अर्को झट्का लाग्नेछ पदमका रूपमा। निकै उत्कृष्ट क्याच यो, एक हातले लपेटेका थिए, निकै क्लोज डिसिजन थियो, निकै उत्कृष्ट क्याच यो। जर्सी नम्बर 1 का पदमको विकेट गुम्नेछ यहाँ र छैटौँ झट्का लागेको छ काटेगाउँलाई। वाइड बल हुनेछ यो प्रकाश शाहको। एक रन अतिरिक्त रन स्वरूप थपिनेछ स्कोर बोर्डमा। अर्को बल लेट कट खेलेका छन्, पोइन्टको क्षेत्रमा एक रन सजिलै प्राप्त हुनेछ। 35 रन पुगेको छ यो सिङ्गलको मद्दतसँगै। देवेन्द्र परियार आएका छन् नयाँ ब्याटरका रूपमा। देवेन्द्र र जीवनको जोडी क्रिजमा छ। राम्रो बल थियो, ब्याटरलाई खेल्ने पर्याप्त समय दिएनन्। डट बल हुनेछ यो। पारस शाहको अर्को बल सामना गर्नेछन् जीवनले। राखेका थिए यो बललाई र सिङ्गलमा चित्त बुझाउनेछन् दुईटी ब्याटर। अर्को बल पारसको, यो भने निकै बाहिरको बल थियो, अम्पायरको इसारा आउनेछ वाइड बलको। लेग स्टम्पभन्दा निकै बाहिर राखेका थिए पारसले यो बल। अर्को बल उठाएर खेलिदिएका छन्, बल हावामा छ तर फिल्डर रहने छन्, कुनै गल्ती भने गर्ने छैनन्। सुन्दर क्याच लिएका छन् र अर्को झट्का लाग्नेछ काटेगाउँलाई। सतुवा झट्का देवेन्द्र परियारका रूपमा। भर्खरै क्रिजमा आएका थिए र विकेट गुमाउन पुगे। निकै उत्कृष्ट बलिङ पारसद्वारा।
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
सफलतापछिको यो अन्तिम बल यो ओभरको प्रहार त गरेका छन् तर त्यहाँ फिल्डर छन्, एकको मौका छ, अन्तिममा आएर कल गरेका छन्, रन सजिलै प्राप्त पनि गर्नेछन्। यो सँगै 7को समाप्ति, स्कोर 28, 38, माफ गर्नुहोला, 38मा 7, 39 रन। सागर आएका छन् ब्याटरका रूपमा, सागर दास। 18 बलको खेल बाँकी छ यहाँबाट। अर्को बल, यो ओभरको नो बलबाट सुरुवात गरेका छन् दिनेशले। दिनेश खत्री। अर्को बल दिनेशको सामना गर्नेछन् सागरले। क्लिन बल गरिदिएका छन् र अर्को झट्का लाग्न सक्थ्यो, यद्यपि यहाँनिर फ्री हिटको मौका थियो, भाग्यशाली रहन पुगे सागर दास। क्लिन बोल्डका रूपमा नो बल नभएको खण्डमा पेभिलियन बक्सतर्फ फर्किनु पर्थ्यो, तर सफल रहेका छन्, सुरक्षित रहनेछन् क्रिजमा। ठुलो सटका लागि गएका थिए, सटिक लाइनको बल थियो, सही दिशामा बल गरेका थिए दिनेशले। अर्को बल दिनेशको, यो पनि फुलटस राखे, केही हरकत गराएका थिए बलमा र यो सँगै एक रन जोडिनेछ खातामा काटेगाउँको टिमको, सँगै दिनेशको, माफ गर्नुहोला सागरको। सागरको स्पेलमा यो नो बल पछिको सिङ्गल थियो र तेस्रो बल उठाएर खेलिदिएका छन्। त्यहाँ फिल्डरको पहुँचभन्दा थोरै टाढा छ बल र जानेछ चारका लागि। धेरै समय पश्चातको यो बाउन्ड्री जीवनको ब्याटबाट निकै सुन्दर सट प्रहार गरे। आवश्यकता छ यहाँबाट सक्दो बढी रन स्कोर बोर्डमा बनाउनु पर्नेछ सेकेन्ड इनिङमा, यानि कि दोस्रो इनिङमा बलिङ गर्दा केही हदसम्म सजिलो हुनेछ। यहाँबाट जति रन बढी बन्छ त्यही प्रकारले ब्याटिङ गर्नुपर्ने आवश्यकता हुन सक्छ। यो पछि 3 विकेट अझै हातमा छ काटीगाउँको। यो राम्रो बल थियो, सुरक्षात्मक ढङ्गले स्ट्रक गरिदिए। एक रन पुरा भएको छ, दोस्रो रनका लागि कल थियो तर 4। खराब फिल्डिङ, एक आपसमा तालमेलको कमी देखिन्छ त्यहाँनिर। लगातार 2 बाउन्ड्री जीवनको ब्याटबाट यो ओभरमा। अझै यो पश्चात 2 ओभरको खेल बाँकी रहनेछ, 14 बल अझै बाँकी छ। अर्को बल दिनेशको जीवनलाई ब्याक टु ब्याक बाउन्ड्री प्रहार गरिराखेका छन्। यहाँनिर थोरै बाहिर, यद्यपि एनस्विम हुन्थ्यो यो बल भने जीवनको भाग्य रेखा परिवर्तन हुन सक्थ्यो, यद्यपि सुरक्षित छन्। कुनै बेला लकले साथ दिन्छन् भन्छन्, यही हो। अर्को बल, यो ओभरको अन्तिम बल दिनेशको, सामना गर्नेछन् जीवन। उठाएर खेलिदिएका छन्, मिल्नेछ सिङ्गल। स्ट्राइक आफूसँगै राख्न चाहन्छन् जीवन, राम्रो निर्णय।
8को समाप्ति, टिमको कुल स्कोर 49 रन 7 विकेटको नोक्सानीमा काटेगाउँ।
Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी
नयाँ बलरका रूपमा मुकेश ओझा आएका छन्। आफ्नो स्पेलको दोस्रो र टिमका लागि 9औं ओभर ल्याएर मात्र 12 बलको खेल बाँकी छ। पहिलो इनिङको सामना गर्नेछन् मुकेशको बल र जीवनले निकै राम्रो लयमा छन् जीवन। योभन्दा अगाडि ब्याक टु ब्याक दुई बाउन्ड्री प्रहार गरेका थिए। ती त्यस्तै सर्टको आवश्यकता यी दुई ओभरमा पूर्ण रूपमा पर्नेछ आवश्यकता। बारम्बार योभन्दा अगाडिको स्पेलमा पनि मुकेश यही तरिकाले जोकिराखेका थिए, अहिले पनि त्यही। रनअफमा केही समस्या देखिन्छ उनको। के राम्रो बल डाइरेक्ट थ्रो भएको खण्डमा सम्भावनाका कुरा गर्थ्यौँ हामी, यद्यपि सुरक्षित छन् ब्याटर। यो सिङ्गलसँगै 50को आँकडा पार गर्नेछ काँटी गाउँको टोलीले। यहाँबाट 20-30 रन बनाउनतर्फ देख्नुपर्नेछ। बाउन्ड्री प्रहार म्याक्सिमम बाउन्ड्रीतर्फ जानुहोस् ताकि सन्तोषजनक स्कोर बनोस्, त्यो लक्ष्यतर्फ जानुहोस्। अपेक्षा त त्यही हुनेछ, तर मुकेश कहाँ मान्नेछन्। डाइरेक्ट विकेट क्लिन बोल्ड, यो सँगै आठवां झट्का लागेको छ सागर दास का रूपमा व्यक्तिगत 2 रन बनाएर पेभिलियन बक्सतर्फ फर्किनेछन्।
अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
विशाल विक आएका छन् नयाँ ब्याटरका रूपमा क्रिजमा। पुनः त्यही कन्फ्युज बारम्बार देखिराखेका छौँ हामीले मुकेशबाट। के सम्झाएका छन् जीवनले त्यहाँनिर विशाललाई? सम्भवतः मलाई स्ट्राइक दिनुहोस् भनेका हुनपर्छन् उनले, किनभने उनी राम्रो लयमा छन्। त्यो भन्न पनि, त्यो म्यासेज प्रवाह गर्न पनि निकै राम्रो सन्देश रहनेछ त्यो भनेको खण्डमा। यद्यपि यहाँबाट त्यही आवश्यकता पनि छ उनलाई स्ट्राइक दिनुपर्ने। नयाँ ब्याटर हुन् विशाल, भर्खरै मात्र क्रिजमा आएका, केही समय त लिनेछन् उनले। यद्यपि बलरले डटमाथि डट खिलाएको खण्डमा झन् दबावमा आइपर्नेछन्। त्यसो भएका हुनाले पनि जीवनले आफूलाई स्ट्राइक माग्न आग्रह गरेका हुन पर्छन्। डाइरेक्ट पुनः बल प्रहार गर्न चाहन्थ्यो विकेटमा, थोरै बाहिर बस्न पुग्यो। राम्रो इन्टेन्सन देखिन्छ मुकेश ओझाको, राम्रोसँग क्षमता थाहा छ। जुन रूपमा तपाईँ अन्तिम चरणमा ब्याटिङ गर्न आउनुहुन्छ भने बलरले बुझ्छ तपाईँ बलिङमा राम्रो प्रदर्शन गर्न सक्ने खेलाडी हो। ब्याटरका लागि ब्याटिङ लाइनमा तपाईँ त्यति गजबको खेल्न सक्नुहुन्न भनेर मानसिकता बनाउँछ, त्यही प्रकारले बलिङ गर्छ। थोरै बाहिर राखे र स्ट्राइक रोटेट गर्ने राम्रो मौका। यद्यपि अन्तिम बलमा स्ट्राइक दिएका छन् जीवनलाई विशालले। थोरै समय घट्किसकेको छ यो स्ट्राइक दिनुमा, यद्यपि थोरै अगाडि दिनुपर्थ्यो, तर पनि यो बलमा आफैसँग स्ट्राइक राख्ने प्रयास गर्नेछन् जीवन।
यो पछिको अन्तिम 6 बल आफू खेल्ने प्रयासमा रहनेछन्। क्विक रन लिन चाहनेछन् विशाल। त्यही तालमेल, त्यही कुराकानी भएको हुनुपर्छ र त्यो भने मिल्ने छैन। अह, यहाँ त नो मिलेको छ। कहाँ आउँदै हुनुहुन्छ जीवन? जानुहोस् तपाईँ, फर्किनुहोस्। एउटा मौका मिलेको छ तपाईँलाई, त्यो मौकाको भरपुर फाइदा उठाउनुहोस्। आउँदै थिए स्ट्राइक रोटेटका लागि ओभर सिद्धियो भनेर, तर अम्पायरको इसारा हेरेका थिएनन् र यहाँनिर फ्री हिटको राम्रो अवसर जीवनका लागि। जीवन्त पारी खेलेको एउटा त्यो स्मरण कायम गरिदिनुहोस् यो बलमा, ताकि बारम्बार त्यो याद, त्यो सम्झना आइराखोस्। यो पनि नो हुनेछ, यद्यपि एक रन भने जोडिनेछ, फ्री हिट भने मिल्नेछ एउटै। तपाईँ 2-3 जति नो दिनुहोस्, गनिनेछ एउटै, केही फरक पर्नेवाला छैन। यद्यपि मुकेश केही दिशा भड्किन पुगिराखेका छन्। आधा पिचमा बल पट्काएका थिए धेरै अगाडि। फ्री हिटको मौकालाई कुन रूपमा सिर्जना गर्छन् भन्दै थिएँ म, तर बाई मिल्नेछ सिङ्गल, आफूसँगै स्ट्राइक राख्नेछन् जीवनले। राम्रो मौका। योसँगै 9को समाप्ति, टिमको कुल स्कोर 54, 8को नोक्सानीमा।
ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा।
अन्तिम 6 बलको खेल बाँकी छ। 54 रन स्कोर बोर्डमा बनेको छ। यहाँबाट 10-15 रनको लागि जानुपर्ने आवश्यकता देखिन्छ। जीवनले सिधा ब्याटले खेलेका छन्, यद्यपि त्यहाँ फिल्डर छन्, मिल्नेछ सिङ्गल मात्र होइन डबलका लागि र पर्याप्त रूपमा त्यो समय थियो र पुरा पनि गरे 2 रन। राम्रो सर्ट प्रहार गरेका थिए जीवनले। जीवन्त पारी खेल्न चाहन्छन् आफ्नो टिमको लागि जीवन। आजको यो खेलमा निकै महत्त्वपूर्ण खेल छ दुईटी टिमको लागि। सेमिफाइनल चरणमा पुग्नु छ भने यो खेल जित्नै पर्ने आवश्यकता हुनेछ। त्यसैले त्यो आवश्यकतालाई मिट गर्नुपर्नेछ जीवनले। पड्काउन खोजेका थिए, यद्यपि वाइड हुनेछ यो बल। उछालिएको बल थियो, अम्पायरको इसारा वाइड बलको। 5 बलको खेल बाँकी छ। 3 रन खर्चिसकेका छन् यो ओभरमा, मात्र एक बल भएको छ। पहिलो बलमा 2, दोस्रोमा यो वाइड र अझ दोस्रोको लागि मेहनत गर्नुपर्नेछ। पुनः वाइड हुनेछ यो। गल्ती गरिराखेका छन् बलरले। अन्तिम ओभरमा यो गल्तीले दोस्रो इनिङमा कतिको घाटा बेहोर्नुपर्छ त हेर्न लायक भन्ने छ। सम्झाइराखेका छन् मुकेशले केही बलरलाई। अर्को बल 2 वाइड पछि यो उठाएर खेलिदिएका छन्। बल जानेछ सीमारेखा बाहिर म्याक्सिममका लागि। सुन्दर सट जीवनको ब्याटबाट निस्केको, आवश्यकता यही थियो र त्यही काम पनि गरेका छन् जीवनले। 64मा पुग्ने छ यो म्याक्सिमम सँगै काटे गाउँको टिम। जीवन निकै उत्कृष्ट लयमा व्यक्तिगत 18 बनाएर खेलिराखेका छन्। 4 बलको खेल अझै बाँकी छ। यो बल गजबको थियो, डट गराउन सफल रहे। निकै उत्कृष्ट बलिङ। पहिलो बलमा डबल, दोस्रो बल वाइड, तेस्रो पनि वाइड, चौथोमा म्याक्सिमम, पछुवामा डट मात्र स्कोर बोर्डमा भएको छ। 3 बल र 4 हुनेछ अब त, मात्र बाँकी रहेको छ 2 बल पहिलो इनिङको। अर्को बल सामना गर्नेछन् जीवनले। जुन प्रकारले योभन्दा अगाडि 2 डट खाइसकेका छन्, यो त तेस्रो हुनेछ। ठुलो सर्टको खोजीमा छन्, बारम्बार भेट्टाउन सकिराखेका छैनन्। के प्रेसर त रिलिभ गर्नेछन् यहाँबाट उनले? प्रेसर मुक्त भई सर्ट प्रहार गर्नुपर्ने आवश्यकता हुन सक्छ। अर्को बल प्रहार गरिदिएका छन्। 1 रन सजिलै 2 रनका लागि दगुडेका छन्। 2 रन पनि सजिलै प्राप्त गर्नेछन्। 2 रन सजिलै प्राप्त हुनेछ, यद्यपि तेस्रोमा आउट हुनेछन्। यो सँगै 67 रन बनाउनु पर्नेछ जितका लागि। हामी दोस्रो इनिङमा भेट्नेछौँ, तपाईँ हामीसँगै रहनुहोला।
ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk, Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk, Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु यो दोस्रो इनिङमा। पहिलो इनिङमा 76 रनको लक्ष्य दिएको छ, 67 रनको लक्ष्य दिएको छ पाटी गाउँले। चौरपाटी गाउँपालिकाले 67 रनको लक्ष्य पछ्याउनु पर्नेछ। चौरपाटी गाउँपालिका बी पाटी गाउँ 20 को यस प्रतियोगिताको तेस्रो दिनको यो अन्तिम खेल हो। यी दुवै टिमबाट कसले सेमी फाइनलको यात्रा तय गर्नेछ त?
Nico dental and health care,
Campus Chowk, Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन।
ब्याटरको रूपमा क्रिजमा प्रवेश गर्दैछन् निरज पार्की। जनक थामी टिम क्याप्टेन पनि हुन् चौरपाटी गाउँपालिका बीका। बलिङमा छन् विशाल विक। हामी छौँ अछामको चौरपाटी गाउँपालिका वडा नम्बर 1 यो खेल मैदानबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। प्रथम जिल्ला स्तरीय पुरुष क्रिकेट प्रतियोगिता अध्यक्ष कप 2082 तर्फका क्रिकेटका खेलहरूको प्रत्यक्ष प्रसारणमा हामी जोडिएका छौँ। निरज पार्की स्ट्राइकमा रहनेछन्, सामना गर्नेछन् विशाल विकको बललाई। माफ गर्नुहोला, बलिङमा आउनेछन् विशाल विक।
विशाल विकको बललाई सामनाको तयारीमा छन् निरज पार्की। काटीगाउँ भर्सेस चौरपाटी गाउँपालिका बीको टिम बीच प्रतिस्पर्धा भइरहेको छ। पहिलो इनिङमा 67 रनको लक्ष्य दिएको छ काटीगाउँले चौरपाटी गाउँपालिकालाई। T10मा भइरहेको यो प्रतियोगिताका खेलहरूको तेस्रो दिन चलिरहँदा तेस्रो दिनको अन्तिम खेल हो यो। निरज पार्की स्ट्राइकमा छन्। यो पहिलो बल डट प्रयास थियो निरज पार्कीको। निरज पार्कीको ब्याटबाट एक रन लिन सफल भए निरज पार्की। यो सँगै खाता खोल्नेछ चौरपाटी गाउँपालिका बी टिमले। अब स्ट्राइकमा रहनेछन् जनक धामी। विशाल विकको बललाई सामना गर्नेछन् जनक धामी। यहाँनिर प्रयास थियो तर यो प्रयास काम लागेन। जनक धामी उत्कृष्ट बल निरज विकको, फेरि पनि डट फाल्न सफल भए निरज विक। विशाल विक यहाँनिर भने एक रन जोड्न सफल भए जनक धामी। यो सँगै चौरपाटी गाउँपालिकाको खातामा 3 रन। दुवै ब्याटरले एक एक रन जोड्न सफल भएका छन्। विशाल विक पुनः बलिङमा, यहाँनिर भने प्रहार गर्न खोजेका थिए निरज पार्कीले। यो सँगै पहिलो ओभरको समाप्तिमा 3 रन जोड्न सफल भएको छ चौरपाटी गाउँपालिका बी टिम। यज्ञ पाण्डे बलिङमा जनक धामी नै स्ट्राइकमा रहनेछन्। आज उत्कृष्ट खेल देखाउन सफल भएको थियो चौरपाटी गाउँपालिकाको बी टिम। फिल्डिङमा यज्ञ पाण्डेको बललाई सामना गर्नेछन् जनक धामी। पहिलो ओभरमा विशाल विकले 3 रन मात्रै खर्चेका थिए। यो निकै राम्रो बल डट।
माफ गर्नुहोला, यहाँनिर जनक धामीको ब्याटबाट चौका प्रहार भएको थियो। यो सँगै चौरपाटी गाउँपालिकाको खातामा 7 रन 1.1 ओभर चलिरहँदा नोबल पनि हो। फ्री हिटको मौका छ जनक धामीलाई। यहाँनिर फ्री हिटको मौकाको सदुपयोग गर्न सकेनन् जनक धामीले। यहाँनिर भने फेरि 1 रन लिन सफल भए जनक धामी। अब स्ट्राइकमा रहनेछन् निरज पार्की। निरज पार्की र जनक धामीको जोडी ओपनर ब्याटरको रूपमा क्रिजमा प्रवेश गरेको छ। 67 रनको लक्ष्य पछ्याउनु पर्नेछ चौरपाटी गाउँपालिका बी टिमले। यहाँनिर प्रयास थियो तर सफल भएनन् निरज पार्की। बल डट, यो भने जानेछ सिधै बाउन्ड्री भन्दा निकै पर 4 रनको लागि। निरज पार्कीको ब्याटबाट प्रहार भएको थियो चौका। निरज पार्कीको ब्याटबाट प्रहार भएको थियो चौका। यो भने क्लिन बोल्डको शिकार भएका छन् निरज पार्की। भर्खरै बाउन्ड्री क्रस गरेका थिए। यहाँनिर भने उत्कृष्ट बलिङ यज्ञ पाण्डेको पहिलो विकेट दिलाएका छन् यज्ञ पाण्डेले। पहिलो विकेट गुमाएको छ चौरपाटी गाउँपालिकाले। निरज पार्कीको। सागर दास नयाँ ब्याटरको रूपमा क्रिजमा प्रवेश गर्नेछन् अब चौरपाटीका लागि। चौरपाटी गाउँपालिका भर्सेस काँटेगाउँ क्रिकेट क्लब बीचको यो सेमी फाइनलका लागि अन्तिम खेल बीच प्रतिस्पर्धा भइरहेको छ। 67 रनको लक्ष्य पछ्याउनु पर्नेछ। भोलि यस प्रतियोगिताको सेमी फाइनल र फाइनलतर्फका खेलहरू हुनेछन्। स्ट्राइकमा रहनेछन् भर्खरै क्रिजमा प्रवेश गरेका ब्याटर सागर दास। फेरि पनि विकेटको मौका खोज्नेछन्। यो बल डट रहन पुग्यो र यो बलसँगै ओभर समाप्त। दुई ओभरको समाप्तिमा चौरपाटी गाउँपालिका 13 रन जोड्न सफल भएको छ भने एक विकेट गुमाइसकेको छ।
आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk, Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
विशाल विकको बललाई सामना गर्नेछन् पुनः जनक धामी। ओपनर ब्याटरको रूपमा क्रिजमा आएका थिए। सँगै आएका निरज पार्की पवेलियन फर्किसकेका छन् भने निरज पार्की पुनः यहाँनिर भने एक रन लिन सफल भए। हल्का हातले खेलिदिएका थिए जनक धामीले। यो एक रनसँगै चौरपाटी गाउँपालिकाको खातामा थप एक रन जोडिनेछ। अब स्ट्राइकमा रहनेछन् सागर दास। सागर दास र जनक धामीको यो जोडीले रन रेटमा बढावा दिनेछ या के गर्नेछ? चौरपाटी गाउँपालिकाका समर्थकहरूको मुटुको ढुकढुकी बढ्नेछ। सेमिफाइनलको लागि यो तयारी भइरहेको छ। यो नो बल रहनेछ। यहाँनिर फ्री हिटको मौका हुनेछ। यहाँनिर फ्री हिटको मौकाको खासै सदुपयोग त गर्न सकेनन्, तर यहाँनिर एक रन भने जोड्न सफल भए जनक धामी। जनक धामीको खातामा थप एक रन जोडिनेछ। 7 रन बनाएर खेलिरहेका छन् जनक धामी। अब स्ट्राइकमा रहनेछन् सागर दास, माफ गर्नुहोला, जनक धामी रहनेछन्। योभन्दा अगाडि एक रन जोड्न सफल भएका थिए सागर दास। चौरपाटी गाउँपालिकाको आयोजनामा भइरहेको यो प्रथम जिल्ला स्तरीय पुरुष क्रिकेट प्रतियोगिताको तेस्रो दिनको खेल हो। यहाँनिर भने एक रन जोड्ने प्रयास थियो, यद्यपि राम्रो फिल्डिङ। पुनः सामना गर्ने छन् जनक धामी। यहाँनिर भने सिधै बाउन्ड्रीभन्दा निकै पर जान पुगेको छ 6 रनको लागि र यो बल नो बल हुनेछ। नो बलसँगै थप 7 रन जोड्नेछ चौरपाटी गाउँपालिकाले। विशाल विक बलिङमा छन्। यो निकै राम्रो प्रहार जनक धामीको ब्याटबाट पुनः चौका प्रहार भएको छ। यो ओभर भने केही महँगो रूपमा साबित हुँदैछन् विशाल विक। लगातार रन रेटलाई तीव्र गतिमा अगाडि बढाउने प्रयास छ। यो फेरि वाइड हुन पुग्यो, केही दिशाभन्दा बाहिर जान पुगे विशाल विक। यो तेस्रो ओभर भने केही महँगो साबित हुँदैछ। उपहार स्वरूप 3वटा रन दिएको छ कटिगाउँले चौरपाटी गाउँपालिकालाई। पुनः विशाल विक बलिङमा फेरि पनि दिशाभन्दा बाहिर जान पुगे। लगातार वाइड बल फालिरहेका छन्, यसले सहजै विपक्षी टिमलाई फाइदा हुनेछ। उपहार स्वरूप यसरी नै बलिङ गर्ने हो भने हाबी हुन सक्छ चौरपाटी गाउँपालिकाको टिम। 67 रनको लक्ष्य भेटाउन उसलाई सहज पर्नेछ। पुनः पनि विशाल विक बलिङमा जनक धामी टिम क्याप्टेन पनि हुन्। आफ्नो टिमलाई सेमी फाइनलसम्म पुर्याउनका लागि महत्त्वपूर्ण जिम्मेवारीमा छन्। यो पुनः पनि वाइड बल, लगातार वाइड बल दिइरहेका छन्। विशाल विक यही दिशाभन्दा बाहिर भड्किन पुगेका छन्। उनी सायद त विकेटको खोजीमा छन्, किनभने यसअघि यज्ञ पाण्डेले पहिलो विकेट लिन सफल भएका थिए काटीगाउँका लागि। विशाल विक विकेटको खोजीमा छन्। यो भने एक रनका लागि जनक धामीले खेलिदिएका छन्। यहाँनिर ओभर थ्रोबाट पुनः पनि रन जोड्न सफल भयो। यहाँनिर 3 रन जोड्न सफल भएको छ। ओभर थ्रोबाट 2 रन र 1 रन। खराब फिल्डिङ काटीगाउँका खेलाडीको। तेस्रो ओभरको यो अन्तिम बल रहनेछ। विशाल विकको बलिङ हम्मे हम्मे परेको छ यो ओभरमा विशाल विकलाई। सिधै बाउन्ड्री भन्दा निकै पर जान पुग्यो। सागर दासको ब्याटबाट पुनः चौका प्रहार भएको छ। 3 ओभरको समाप्तिमा चौरपाटी गाउँपालिकाको टिमको खातामा 37 रन 1 विकेटको नोक्सानीमा।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk, Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको।
अब नयाँ बलर आउनेछन् जीवन बोहरा। जनक धामी सामना गर्नेछन् जीवन बोहराको बललाई। यसअघिको ओभर निकै महँगो साबित भएको थियो। यो ओभरमा के हुनेछ त? जनक धामी कम तयारी अवस्थामा छन् विशाल जीवन बोहराको बललाई सामना गर्नका लागि। 67 रनको झिनो लक्ष्य भन्नुपर्छ। यही रूपमा रन रेटको गति बढाउने हो भने चौरपाटी गाउँपालिकालाई सहजै लक्ष्य भेटाउनेछ। चौथो ओभरको खेल सञ्चालन हुनेछ। अब टिनमा चलिरहेको यस प्रतियोगितामा अछाम जिल्लाभरिका क्रिकेटरहरूले एउटा आफ्नो क्षमता, कला कौशल देखाउने एउटा मौका जुराएको छ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ चौरपाटी गाउँपालिकाको टिमलाई र यो सम्पूर्ण यस प्रतियोगिताको व्यवस्थापकको टिमलाई। यहाँनिर भने हल्का ब्याटले छोएका थिए जनक धामीले, एक रनका लागि खेलिदिएका छन् जनक धामीले। जनक धामीको खातामा थप एक रन जोडिनेछ।
जनक धामी ओपनर ब्याटरको रूपमा क्रिजमा प्रवेश गरेका थिए। निकै उत्कृष्ट लयमा छन्। उनी अभिजित रहेर खेल खेल्न चाहन्छन्। अब स्ट्राइकमा रहनेछन् जीवन दास, सागर दास। खास गरेर अछाम जिल्लाका ग्रासरुट लेभलमा रहेका, ग्रामीण क्षेत्रमा रहेका, जसको चाहना सपना राष्ट्रिय टिमबाट देशका लागि खेल्ने सपना बुन्दै धेरै खेलाडीहरू मञ्चको खोजीमा रहेका बेला आयोजक चौरपाटी गाउँपालिकाले एउटा मञ्च प्रदान गरेको छ। हामी धन्यवाद दिन चाहन्छौँ। यो बल डट रहनेछ। सागर दास सामना गरिरहेका छन्। निरज यो भने क्लिन बोल्डको शिकार भएका छन् यहाँनिर। यो दोस्रो विकेट लिन सफल भए जीवन बोहरा।
Samba speed internet pack आजै सब्सक्राइब गर्नुहोस्। भायानेट अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
दोस्रो विकेटको रूपमा नोक्सानी बेहोरेको छ चौरपाटी गाउँपालिकाले। निरज पार्की र प्रकाश शाह पवेलियन फर्किसकेका छन्। यहाँनिर प्रयास थियो डट बल। तेस्रो ओभरको यो अन्तिम बल जीवन बोहरा बलिङमा छन्। यो पुनः डटसँगै 3 ओभरको समाप्तिमा, 4 ओभरको समाप्तिमा 38 रन 2 विकेटको नोक्सानीमा।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
जनक धामी नयाँ ब्याटर आउनेछन्। यज्ञ पाण्डेले पहिलो विकेट लिएका थिए। यो डट बल पाँचौं ओभरको पहिलो बल डट। जनक धामी स्ट्राइकमा छन्। यज्ञ पाण्डे उत्कृष्ट बलिङ गरिरहेका छन्। यहाँनिर ब्याटले छोइदिएका मात्रै थिए। जनक धामीले सहजै 2 रन जोड्न सफल भएको छ चौरपाटी गाउँपालिकाले। उत्कृष्ट लय तालमेल मिलाइरहेका छन् जनक धामी र लक्ष्मण साउद। यसअघि निरज पार्की र प्रकाश शाह पवेलियन फर्किसकेका छन्। यज्ञ पाण्डे यो वाइड रहनेछ। सहजै उपहार स्वरूप चौरपाटी गाउँपालिकाले आफ्नो खातामा अङ्क रन जोड्नेछ। उनीहरूको बल सामना गर्नेछन् जनक धामी।
यहाँनिर रन लिने प्रयास थियो तर उत्कृष्ट फिल्डिङ कटिगाउँ क्रिकेट युवा क्लबका खेलाडीको। यहाँनिर ठुलो सटको खोजीमा थिए जनक धामी, तर यज्ञ पाण्डेले पवेलियन फर्काइदिएका छन् उनलाई। यहाँनिर केही सोचबुझ तरिकाले खेल्नुपर्ने थियो। जनक धामीले राम्रो लयमा थिए। यही जोडीको तालमेल मिल्ने थियो भने पनि उत्कृष्ट रन रेटसँगै सहजै रूपमा लक्ष्य भेटाउने थियो। नयाँ ब्याटर आउनेछन् अब मुकेश ओझा नयाँ ब्याटर क्रिजमा प्रवेश गर्नेछन्। 3 विकेट गुमाउन पुगेको छ चौरपाटी गाउँपालिका। जनक धामी, निरज पार्की, प्रकाश शाह पवेलियन फर्किसकेका छन्। यज्ञ पाण्डेको नाममा यो दोस्रो विकेट, फेरि पनि विकेटको खोजीमा रहनेछन् यज्ञ पाण्डे। आफूलाई उत्कृष्ट प्रदर्शन कला कौशल देखाउनका लागि हर खेलाडीले उत्कृष्ट क्षमता देखाउने गर्दछ। त्यही रूप फेरि पनि डट बल उत्कृष्ट यहाँनिर भने वाइड बल रहन पुग्यो। केही दिशाभन्दा बाहिर भड्किन पुगेका थिए, बाहिर जान पुगे यज्ञ पाण्डे। यो उत्कृष्ट बल फेरि कमब्याक गरेका छन्। केही समय अगाडि दिशाभन्दा बाहिर जान पुगेका थिए यज्ञ पाण्डे, फेरि लयमा आएका छन्। दुईवटा विकेट लिइसकेका छन्। विपक्षी टिमलाई रोक्नुपर्नेछ किनभने झिनो लक्ष्य छ, सहजै भेटाउन सक्छ चौरपाटी गाउँपालिकाको टिम। फेरि पनि उत्कृष्ट उत्कृष्ट बलिङ, भर्खरै क्रिजमा प्रवेश गरेका नयाँ ब्याटर मुकेश ओझालाई पवेलियन फर्काइदिएको छन् यज्ञ पाण्डेले।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा
जीवन बोहरा नयाँ बलिङको रूपमा आउनेछन्। मनोज शाह नयाँ ब्याटरको रूपमा प्रवेश गरेका थिए, बुझ्ने प्रयासमा छन् किनकि यज्ञ पाण्डे भारी बन्दैछन् चौरपाटी गाउँपालिकामाथि। जीवन बोहराको यो पहिलो बल डट रहनु पुग्यो। यहाँनिर स्टेप आउट गरेर खेलिदिएका छन् मनोज शाहले, सिधै 6 रनको लागि जानेछ यो। भर्खरै क्रिजमा प्रवेश गरेका खेलाडी मनोज शाहले, मनोज शाह नभएर यहाँनिर लक्ष्मण साउदले प्रहार गरेका थिए छक्का। यो 6 रनले लक्ष्य भेटाउन सहज गर्नेछ। उनीहरूको बललाई सामना गर्ने प्रयाससँगै यो बाउन्ड्री लाइनभन्दा जहाँ पर जाने प्रयास थियो, तर उत्कृष्ट बलिङ, उत्कृष्ट फिल्डिङ, 1 रन मात्रै जोड्न सफल भयो यहाँनिर। अब क्रिज स्ट्राइकमा रहनेछन् मनोज शाह। 17 रन बाँकी छ लक्ष्य भेटाउनका लागि चौरपाटी गाउँपालिकाले। यो डट बल रहन पुग्यो। छैटौँ ओभर चलिरहेको छ। जीवन बोहरा बलिङमा छन् काटीगाउँ क्रिकेट युवा क्लबका लागि। यहाँनिर उत्कृष्ट बलिङ जीवन बोहराको। पुनः पनि मनोज शाहले सोचबुझ तरिकाले प्रहार गर्ने छन्। प्रशस्तै ओभर बाँकी छ लक्ष्य भेटाउनका लागि। थोरै रनको मात्र खाँचो छ अब जितका लागि चौरपाटी गाउँपालिकालाई। यद्यपि बलिङ उत्कृष्ट छ, क्रिकेट हो, जे पनि हुन सक्छ। उत्कृष्ट यसै गरेर बलिङ गर्ने हो भने रोक्न पनि सक्छ काटीगाउँले चौरपाटी गाउँपालिकालाई।
मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
नयाँ बलर आएका छन् जन्टी दौल्याल। यहाँनिर ब्याटले छोइदिएका मात्र छन्। मनोजले 10 हो कि 16 हो यो? जन्टी दौल्यालको अर्को बल सामना गर्नेछन् मनोज। यहाँनिर कन्फ्युज थियो तर पनि एक रन लिन सफल भए चौरपाटी गाउँपालिकाका खेलाडी। अब स्ट्राइक परिवर्तन हुनेछ, स्ट्राइकमा रहनेछन् लक्ष्मण साउद। जन्टी दौल्यालको बललाई सामना गर्नेछन् लक्ष्मण साउद। निकै राम्रो उत्कृष्ट बल जन्टी दौल्यालको। यहाँनिर प्रहार गर्न खोजेका थिए यो पुनः पनि डट बल। जन्टी दौल्याल उत्कृष्ट बलिङ गरिरहेका छन्। यो भने निकै उत्कृष्ट प्रहार 6 रनका लागि लक्ष्मण साउदको ब्याटबाट। लक्ष्मण साउद उत्कृष्ट लयमा छन्। यसअघि पनि यसै गरेर छक्का प्रहार गरेका थिए लक्ष्मण साउदले। अब यो 6 रनसँगै जितका लागि जम्मा 10 रन मात्रै बाँकी रहनेछ। 10 रन कति बलमा हटाउनेछ त? जन्टी दौल्याल यहाँनिर स्तब्ध रहन पुगे। कमब्याक गर्नेछन् या के गर्नेछन्? जन्टी दौल्यालले फेरि पनि उत्कृष्ट प्रहार र पुनः पनि छक्काको वर्षा गरिरहेका छन् लक्ष्मण साउद।
अब भने जितका लागि जम्मा 4 रन मात्रै बाँकी रहनेछ। लगातार छक्काको वर्षा गरेपछि चौरपाटी गाउँपालिकाले अब जितका लागि 4 रन मात्रै खाँचो छ। चौरपाटी गाउँपालिकाका लागि जितका लागि 5 रन मात्रै बाँकी छ। एक बाउन्ड्रीको खाँचो छ चौरपाटी गाउँपालिकालाई सेमी फाइनलको यात्रा तय गर्नेछ। मनोज शाह सामना गर्नेछन्। अब देवेन्द्र खड्काको बल 1 रन चोर्न सहजै सफल भएको छ चौरपाटी गाउँपालिका। अब जम्मा 4 रन मात्रै बाँकी जितका लागि चौरपाटी गाउँपालिकाले। यो भने डट बल। खेमराज खड्का थिए नयाँ ब्याटर। लक्ष्मण साउद स्ट्राइकमा छन्। खेमराज खड्काको बललाई सामना गरिरहेका छन्। 4 रन मात्रै बाँकी छ जितका लागि। यो उत्कृष्ट प्रहार, निकै उत्कृष्ट छक्का प्रहारसँगै यो खेल जितेको छ चौरपाटी गाउँपालिका बी टिमले। चौरपाटी गाउँपालिका बी टिम अब सेमी फाइनलमा भोलिको खेलमा आफ्नो कला कौशल देखाउनेछ। चौरपाटी गाउँपालिका वडा नम्बर 1 को यो खेल मैदानमा हामी प्रथम जिल्ला स्तरीय पुरुष क्रिकेट प्रतियोगिताको भोलि सेमी फाइनल र फाइनलका खेलको प्रत्यक्ष प्रसारणमा जोडिने नै छौँ। यतिन्जेलसम्म हामीलाई खबरयान लाइभ र खबरयान लाइभको युट्युब च्यानलबाट हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेलाई भने हामी सम्पूर्ण खबरयान लाइभको टिम देवेन्द्र पाण्डे, म सविता बुढा, सौरभ राणा, दिनेश साउद लगायतको सम्पूर्ण टिम बिदा हुन्छौँ र भोलि पनि हामी खबरयान लाइभबाट सेमी फाइनल र फाइनलका खेलको प्रत्यक्ष प्रसारणमा जोडिने बाचा गर्दै बिदा हुन्छौँ। नमस्कार, शुभ साँझ।